नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण। अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। सुन्दरकाण्ड सर्ग 58। हनुमान बानरहरूलाई आफ्नो कामको वृत्तान्त सुनाउँछन्। यस महेन्द्राचल पर्वतको टाकुरामा बसेका हनुमान आदि गरिएका महाबली बानरहरू बडो प्रसन्न भइराखेका थिए। महात्मा बानरहरू प्रेमपूर्वक बसिसकेपछि मनमा हर्ष मानिरहेका हनुमानलाई आनन्दमा मग्न भइराखेका जाम्बवान कामको कुरो सोध्न लागे। तिमीले लङ्कामा सीता देवीलाई कसरी भेट्यौ? उनी वहाँ कस्तो प्रकारसँग बसेकी छन्? त्यो क्रूर रावण उनीसित कस्तो व्यवहार गर्दछ? हे महाकपे, यी सबै कुरा हामीलाई ठिक ठिकसँग वर्णन गरेर सुनाऊ। तिमीले कस्ता प्रकारसँग सीतालाई भेट्यौ? उनले तिमीलाई के के भनिन्? यी सब कुरा सुनिसकेपछि अब उपरान्त के गर्नुपर्ने हो सो हामी विचार गर्नेछौँ। आत्मज्ञानी रामचन्द्र कहाँ गएपछि हामीले कुन कुरा जाहेर गर्ने हो र कुन जाहेर नगर्ने हो सो निर्णय गरेर हामीलाई भन। जाम्बवानले यति कुरा भन्न साथ हनुमानको शरीरमा रोमाञ्च भयो र सीता देवीलाई प्रणाम गरेर यिनी जवाफ दिन लागे। समुद्रको दक्षिणपट्टिको तीरमा पुग्ने इच्छाले तपाईहरूकै सामुन्नेमा म सावधानी साथ महेन्द्र पर्वतको टाकुराबाट आकाशतिर उफ्रेको हुँ। केही टाढा पुगेपछि मैले एउटा डरलाग्दो विघ्न आइपरेको जस्तो देखेँ। सुनै सुनको टाकुरा भएको मनमा आनन्द गराउने एउटा दिव्य पर्वत मेरो बाटो छेकेर उभियो। मैले यस पर्वतलाई साक्षात् आफ्नो दुश्मन भन्ठाने। दिव्य स्वरूप त्यसमा सुवर्णमय पर्वत नेर गई त्यसलाई आफ्नो पुच्छरको प्रहारले चकनाचुर पार्ने विचार मनै मनमा लिए। सूर्य समानको चहक भएको त्यो टाकुरो हजारौं टुक्रा भएर फुट्न लाग्यो। त्यस पर्वतले आफ्नो यस्तो अवस्था हुन लागेको देखेपछि मनुष्यको रूप धारण गरी मलाई भन्न लाग्यो। बडो मधुरो बोली गरी मेरो मनमा आनन्दको सञ्चार गर्दै त्यसले भन्थ्यो, हे पुत्र, मलाई आफ्नो पितृत्व अर्थात् बाबुको भाइ भन्ठान। म वायुको मित्र हुँ। मैनाक मेरो नाम हो। म समुद्रमा बस्दछु। उहिले उहिले ठुला ठुला पर्वत पखेटा भएका हुन्थे र यिनीहरू आफ्नो इच्छा अनुसार सम्पूर्ण पृथ्वीमा जताततै किसिम किसिमको उत्पात मचाउँदै घुमफिर गर्दथे। पाकशासन इन्द्रले पर्वतहरूको यस्तो चरित्र सुनेपछि वज्रद्वारा हजारौं पर्वतको पखेटा काटिदिए। तर त्यस समयमा तिम्रा पिता वायुले मलाई यस आपत्तिबाट बचाए। हे बाबु, त्यस समयमा वायुले उडाएर मलाई समुद्रमा फ्याँकिदिए। तसर्थ हे शत्रु संहारी हनुमान, मैले रामचन्द्रको सहायताका लागि तयार हुनै पर्दछ। रामचन्द्र इन्द्र समानका पराक्रमी धर्मात्माहरूमा श्रेष्ठ छन्। महात्मा मैनाकको यस्तो कुरा सुनेपछि मैले उनलाई आफ्नो काम बताएँ र मेरो मन अगाडि बढ्नका लागि चञ्चल हुन लाग्यो र महात्मा मैनाकले पनि मलाई जाने आज्ञा दिए। मनुष्यको रूप धारण गरेर टाकुरामाथि उभिराखेको त्यो पर्वत लोप भइगयो। त्यसले आफ्नो शरीरसहित समुद्रभित्र प्रवेश गर्यो। यसपछि म बडो फुर्तीसँग बाँकी बचेको बाटोमा उडेर जान लागेँ र धेरै बेरसम्म एक नासको बेगले बाटो काटी नै रहेको थिएँ। यही मौकामा मैले नागहरूकी आमा सुरसा देवीलाई समुद्रमा देखेँ र यिनले मलाई भन्न लागिन्, हे बानर श्रेष्ठ, तिमी त मेरो आहारा बन्नका लागि यहाँ आएका छौ, तसर्थ तिमीलाई खाइदिन्छु। देवताहरूबाट मैले तिमीलाई खाने अनुमति पाएकी छु। सुरसाको मुखबाट यस्तो कुरा निस्कन साथ बडो नम्रतासँग हात जोडेर म उनको अगाडि उभिएँ र बडो निन्याउरो मुख लगाएर उनलाई भन्न लागे, शत्रुहरूको दमन गर्ने दशरथ पुत्र श्रीमान रामचन्द्रजी भाइ लक्ष्मण र प्राणप्यारी सीताको साथमा दण्डकवनमा आइराखेको थिएँ। यिनकी स्त्री सीतालाई दुरात्मा रावणले हरेर ल्याइराखेको छ। रामको आज्ञाले म यस घडी म दूत भएर उनीनेर जान लागिरहेको छु। अतएव हे देवी, रामचन्द्रको देशमा बस्ने भएकी हुनाले तिमीले पनि उनको सहायता गर्नुपर्दछ। अथवा सीतालाई भेटेर उनको समाचार उत्तम काम गर्ने रामलाई सुनाएपछि म अवश्य यहाँ आएर तिम्रो मुखभित्र पस्नेछु। तिमीसँग मैले यो साँचो प्रतिज्ञा गरेको हो। मेरो यस प्रकारको कुरा सुनेपछि इच्छा अनुसारको रूप धारण गर्न सक्ने सुरसा भन्न लागि, कोही व्यक्ति पनि मलाई नागेर जान नपाओस् भन्ने वरदान मैले पाएकी छु। सुरसाले यसो भन्दाखेरि मेरो शरीरको विस्तार 10 योजनको थियो। छिनको छिनमा मैले आफ्नो शरीरलाई अरू 5 योजन बढाइदिएँ। तर सुरसाले मेरो शरीरभन्दा ठुलो गराएर आफ्नो मुख बाए। यसले मुख बाएको देख्न साथ मैले आफ्नो शरीरलाई बहुतै सानो तुल्याइदिएँ र देख्दा देख्दैमा बुढी औँला बराबरको भएँ। उत्निखेरै उसको मुखभित्र पसेर झटपट बाहिर निस्किहाले। यसपछि सुरसा आफ्नो असली रूप धारण गरी मलाई भन्न लागि, हे सौम्य बानर, कार्यसिद्धिका लागि सुखपूर्वक यात्रा गर र महात्मा रामचन्द्रसँग सीताको भेट गराइदेऊ। हे महाबाहो, सुखी भए। हे बानर, तिमीदेखि म प्रसन्न छु। सुरसाले यति भन्नासाथ सबै आकाशचरी प्राणीहरूले वाह वाह भनेर मेरो प्रशंसा गरे। यसपछि म फेरि गरुड झैँ विशाल आकाशमण्डलमा उड्न लागेँ। यही मौकामा कसैले मेरो छाया समात्यो, तर समात्नेलाई मैले कतै देखिनँ। आफ्नो वेग रोकिन गएकोले मैले दसैँ दिशातिर नजर दौडाएँ, तर जसले गर्दा मेरो वेग रोकिएको थियो त्यसलाई त कतै पनि देख्न सकिनँ। मेरो यात्रा रोक्नलाई किन यस्तो विघ्न उपस्थिति भएको होला, यहाँ कतै पनि रूप देखिन्न भनेर म मनै मनमा विचार गर्न लागेँ। यस किसिमको विचार गर्दा गर्दैमा जब मेरो दृष्टि तल समुद्रमा पर्यो, त्यस बखतमा मैले जलमाथि एउटा डरलाग्दो रूप भएकी राक्षसीलाई उत्रिराखेको देखेँ। हाँसेर त्यस भयङ्कर राक्षसीले चर्को स्वरसँग आवाज निकाली र मनमा कति पनि डर नलिएर उभिराखेको मलाई क्रूर वचन भन्न लागि, हे विशाल शरीरवाला, तिमी कता जान लागेका छौ? म भोकाइराखेकी छु, तिमी त मेरो मनपर्ने भोजन हौ। धेरै दिनदेखि भोकाइराखेको मेरो शरीरलाई तृप्त गर। मैले हुन्छ भनेर उसको कुरा स्वीकार गरेँ र उसको मुखभन्दा आफ्नो शरीर ठुलो बनाइदिएँ। मलाई खान भनी त्यसले आफ्नो डरलाग्दो मुख झन्झन बढाउन लागि, तर त्यसले मेरो सामर्थ्य तथा मैले अर्कै रूप लिन आँटेको कुरा बुझ्न सकिन। छिनको छिनैमा आफ्नो विशाल रूपलाई सानो तुल्याएर मुखभित्र पसी उसको मुटु निचरेर उत्निखेरै आकाशमा उड्न लागे। मद्वारा मुटु चिरिएकोले त्यो पर्वत समानको आकार भएकी डरलाग्दी राक्षसी दुवै हात फिजाएर समुद्रको जलमाथि खस्न पुगी। यस समयमा मैले डरलाग्दी सिंहका राक्षसीलाई हनुमानले झट्टै मारिदिए भन्ने आकाशचरी महात्माहरूले भनेको मधुर वचन सुने। यस प्रकारसँग त्यस राक्षसीलाई मारिसकेपछि आफ्नो काममा विलम्ब भएको कुरा स्मरण गर्दै म बडो वेगसँग जान लागेँ र निकै टाढा पुगेपछि पर्वतै पर्वतले युक्त भएको समुद्रको दक्षिणतिरमा रहेको लङ्कापुरी देखेँ। सूर्य अस्ताएपछि डरलाग्दो पराक्रम भएका राक्षसहरूको नजर बचाएर मैले उनीहरूको राजधानीभित्र प्रवेश गरेँ। त्यहाँभित्र प्रवेश गर्दा नगर्दैमा प्रलयकालको मेघको जस्तो रूप धारण गरेकी एउटी राक्षसी खित्का छाडेर हाँस्दै मेरो अगाडि आएर खडा भई। यसका कपालका रौँ बल्दो आगो समानका चम्किराखेका थिए र यो मलाई मार्न खोजिरहेकी थिए। आफ्नो देब्रे हातले एक मुक्का चखाएर त्यस भयानक राक्षसीलाई परास्त गरी साँझतिर मैले सहरभित्र प्रवेश गरेँ। डरले थर्कायमान भएकी त्यस राक्षसीले मलाई भनी, हे वीर, लङ्कापुरी हुँ, आफ्नो पराक्रमद्वारा मलाई जित्न सकेकोले तिमी समस्त राक्षसहरूलाई जित्न सक्नेछौ। मैले समग्र रात लङ्कापुरीमा रावणको महलमा घुमेर बिताएँ, तर सुन्दरी सीतालाई भने कतै पनि देख्न पाइनँ। रावणको महलमा सीतालाई नदेखेकोले म शोक समुद्रमा डुबिहालेँ र यसबाट पार लाग्ने मैले कुनै उपाय देखिनँ। यस प्रकारसँग शोक गरिरहेको बेलामा मैले रावणको महलनेर एउटा अति राम्रो बाटिका देखेँ। यो बाटिकालाई चारैतिरबाट अति अग्लो सुनै सुनको पर्खालले बेरिराखेको थियो। यस पर्खाललाई नागेपछि मैले अनेक प्रकारका रुखले युक्त भएको यस बाटिकाको बीचमा एउटा बडे मानको सिंसपाको रुख देखेँ। यस रुखमा चढ्न साथ मैले सुनको जस्तो वर्ण भएको कमलको वन देखेँ र यही सिंसपाको रुखको नजिकैमा अति मनोहर वर्ण भएकी सीताजीमाथि मेरो दृष्टि पर्यो। कमलको जस्तो आँखा भएकी श्याम वर्णकी यी सीता देवीको मुख उपवास बस्नाले झ्याउरो भइराखेको थियो। केवल एउटै मैलो सारी पहिरिएकी थिइन् र कपालको रौँमा धुलै धुलो भरिएको थियो। शोक सन्तापले गर्दा यिनको शोचनीय अवस्था भइराखेको थियो। यिनी सदा आफ्नो पतिको हितको चिन्ता गर्दथिन्। बाघिनीहरूले हरिणीलाई घेरे झैँ रगत मासु खाने क्रूर तथा डरलाग्दो अनुहार भएका राक्षसीहरूले यिनलाई घेरिराखेका थिए। बारम्बार राक्षसीहरूको हप्काई खाएर यिनीहरूको बीचमा बसिराखेकी सीतालाई मैले देखेँ। जसरी शीतकालमा कमल सुक्दछ त्यसै गरी एउटै चुल्ठो बाटेकी पतिको चिन्तामा परेकी भुइँमा सुत्ने झ्याउरी सीताको शरीरको अङ्ग सुकिराखेको थियो। रावणसित कुनै प्रकारको सम्बन्ध नभएकी यिनी मर्न भनेर निश्चय गरी बसेकी थिइन्। हरिणको बच्चाको जस्तो आँखा भएकी सीतानेर म येन केन प्रकारले झट्टै पुगिहालेँ। रामकी प्राण प्यारी यशस्विनी सीतालाई यस्तो अवस्थामा परेको देख्दा म त्यही सिंसपाको रुखमा चढेर उनलाई हेर्न लागेँ। यही मौकामा करधनी र पाउजेबको शब्दसँग मिसिएको एउटा बडो गम्भीर स्वरको हल हल गरेको आवाज मैले रावणको महलमा सुने। यो आवाज सुन्न साथ म बहुतै हडबडाएर आफ्नो स्वरूपलाई सानो तुल्याएर चरा झैँ त्यही सिमसपाको रुखमा पात बाक्लो भएको ठाउँमा लुकेर बसिराखेँ। यसपछि महाबली रावण तथा यसका सुन्दरीहरू त्यही ठाउँमा आइपुगे जहाँ कि सीता बसिराखेकी थिइन्। राक्षस राजलाई देख्न साथ सुन्दरी सीता आफ्ना दुवै पिँडौला खुम्च्याएर र हातले दुवै स्तन छोपेर बसिन्। आफ्नो रक्षा गर्ने कसैलाई पनि नदेख्दा थरथर काँपिरहेकी, डराइरहेकी, घबराएकी, यताउति हेरिराखेकी अतिशय दुखित अवस्थामा परेकी तपस्विनी सीतालाई टाउको निहुराएर प्रणाम गरी रावण भन्न लाग्यो, हे सीते, मेरो खुब आदर गर। हेर, यदि तिमी घमण्डमा परेर मैले भनेको कुरा मान्दिनौ भने 2 महिनापछि म तिम्रो रगत नपी छाड्ने छैन। दुरात्मा रावणको यो कुरा सुनेपछि सीता रिसले चुर भई उसलाई उत्तम वचन भन्न लागिन्, हे राक्षसहरूमध्येको अधम, म अतुल तेजस्वी रामचन्द्रकी स्वास्नी र इक्ष्वाकु कुल तिलक महाराज दशरथकी छोरा बुहारी हुँ। मलाई भन्न नहुने कुरा भन्दा तेरो जिब्रो किन नखसेको होला? हे पापी, यत्तिकै पराक्रम रहेछ कि राम नभएको मौका पारेर मलाई हरेर ल्याइस् र ती महात्माले मलाई देख्नसम्म पनि पाएनन्। रामको बराबर त के होलास्, उनको कमारो हुन पनि सुहाउँदैनस्। किनकि रामचन्द्र अजय सत्यवादी सुरा र रणमा प्रशंसा पाउन योग्य छन्। जानकीजीका यस्ता कडा वचन सुनेपछि आगोले चिता जलाए झैँ रावणको रिसको ज्वालाले जल्न लाग्यो र आफ्ना क्रूर आँखा फनफनी घुमाउँदै दाहिने मुक्की उजाएर सीतालाई मार्न तयार भयो। यही मौकामा त्यसका स्वास्नीहरूले हाहाकार मच्चाए। त्यस दुष्टका सुन्दरीहरूमध्ये मन्दोदरी नाम गरेकी यसकी प्यारी स्वास्नीले आफ्नो ठाउँबाट उठी कामले पीडित भइराखेको रावणलाई रोकेर मिठा मिठा कुराद्वारा सम्झाउन बुझाउन लागि। इन्द्र समानको पराक्रम भएका हे महाराज, सीतासँग तपाईँको के प्रयोजन पर्यो र? आउनुहोस्, मसँग विहार गर्नुहोस्। सीता मभन्दा बढ्ता छैन। हे प्रभु, देव गन्धर्व यक्षका कन्याहरूसँग आराम गर्नुहोस्। सीता नभई तपाईँलाई के खाँचो भयो र? यसपछि यी सबै आइमाईले मिलेर महाबली रावणलाई उत्निखेरै त्यहाँबाट हटाएर आफ्नो घरतिर लगिहाले। त्यहाँबाट जानासाथ डरलाग्दो अनुहार परेका राक्षसीहरू बडो कठोर निठुरी वचनद्वारा सीतालाई हप्की दप्की गर्न लागे। तर सीताले यिनीहरूले भनेको कुरालाई तृष्ण बराबर सम्झिन्। तसर्थ सीताको अघिल्तिर यिनीहरूले गर्जेको सबै व्यर्थ भयो। डाँट डपटबाट केही फल ननिस्किने देखेर मासुको आहारा गर्ने यी राक्षसीहरूले चेष्टा रहित भई रावण कहाँ गएर मर्नु परे तापनि बरु मर्दछु, तर रावणलाई त स्वीकार गर्दिन भन्ने सीताको दृढ सङ्कल्प बयान गरेर सुनाए। यसपछि आशा भङ्ग भएकोले उद्योगहीन भएका तथा अतिशय थाकेका यी सबै राक्षसीहरू निन्द्राको वशमा परे, अर्थात् सुते। यी सबै सुतेपछि पतिको हितमा तत्पर रहने सीता दया लाग्ने गरी विलाप गर्न र दुखित भएर शोक गर्न लागिन्। यही अवसरमा ती राक्षसीहरूको बीचमा त्रिजटा नाम गरेकी राक्षसी उठेर भन्न लागि, तिमीहरू सबै आफ्नो मासु खाओ, सीतालाई किन खान खोज्दछौ? यी पतिव्रत सीता राजा जनककी छोरी र दशरथकी छोरा बुहारी हुन्। आज मैले बडो डरलाग्दो रोमाञ्च गराउने सपना देखेँ। यस सपनाबाट राक्षसहरूको विनाश तथा यिनका पतिको विजय हुने देखिन्छ। रामचन्द्रको हातबाट राक्षसीहरूको उद्धार गराउने सामर्थ्य यिनमा छ। तसर्थ हामी सबै मिलेर सीतासँग प्रार्थना गरौँ। मलाई त यही कुरा बेस लागेको छ, किनकि जुन दुखिनी स्त्रीको सम्बन्धमा यस्तो सपना देखिन्छ ती त अवश्यै नाना प्रकारका दुःखबाट मुक्त भई उत्तम प्रकारको सुख पाउनेछन्। हामीले प्रणाम गरेपछि जब यी सीता प्रसन्न हुनेछन् तब त यिनले अवश्य यस महान आपत्तिबाट राक्षसीहरूको रक्षा गर्नेछन्। पतिको विजय हुने कुरा सुनेपछि सीता प्रसन्न भइन् र केही लाज पनि मानिन्। सीताले राक्षसीहरूलाई भनिन्, त्रिजटाले भनेको कुरा साँचो हुन आयो भने म तिमीहरू सबैको रक्षा गर्नेछु। सीताको यस्तो दुःखमय अवस्था देख्दा म केही बेरसम्म चिन्तामा परेँ, तर कसै गरे पनि मेरो मनले शान्ति पाउन सकेन। यसपछि मैले सीतासँग कुराकानी गर्ने उपाय निकालेँ र प्रारम्भमा इक्ष्वाकु वंशको स्तुति गर्न लागेँ। राजर्षिहरूको सम्बन्धको मेरो कुरा सुनेपछि सीतादेवी आँखाभरि आँसु गरेर भन्न लागिन्, हे बानर श्रेष्ठ, तिमी को हौ र कसले पठाएर यहाँ आएका हौ? रामचन्द्रसँग कसरी तिम्रो प्रेम हुन गयो, यी सब कुरा मलाई भन। सीताका यी कुरा सुनेपछि म पनि भन्न लागेँ, हे देवी, पराक्रमी महाबली बानर राज तपाईँका पति रामचन्द्रका सहायक भएका छन्। म यिनै सुग्रीवको दास हुँ र हनुमान मेरो नाम हो। तपाईँका पति रामले मलाई तपाईँ कहाँ पठाएका हुन्। हे यशस्विनी, पुरुष सिंह दशरथ पुत्र रामचन्द्रले चिनो जस्तो गरेर तपाईँलाई दिनु भनी यो औँठी दिई पठाएका छन्। हे देवी, अब मैले तपाईँको कुन आज्ञा पालन गर्ने हो सो म जान्न चाहन्छु। तपाईँलाई अब समुद्रको पारिपट्टि राम र लक्ष्मण कहाँ लिएर जाउँ कि अथवा तपाईँको तर्फबाट उनीहरूलाई के भन्ने हो? मेरा यी कुरा सुनेपछि जनकपुत्री सीताले केही बेर विचार गरी रावणलाई मारेर रामचन्द्र स्वयं आफै मलाई आफ्नो राजधानीमा लिएर जाउन् भन्ने कुरा गरिन्। निन्दा रहित सीतादेवीलाई टाउको निहुर्याएर प्रणाम गरी देख्न साथ रामचन्द्रको मनमा आनन्द गराउने कुनै एक चिनो मैले उनीसित मागे। सीताले मलाई भनिन्, यो उत्तम मणि ल्याऊ, यसलाई देख्न साथ रामलाई तिमी म कहाँ पुगेछौ भन्ने विश्वास पर्नेछ। यति भनेर सुन्दरी सीताले मलाई यो श्रेष्ठ मणि दिइन् र बडो व्याकुल भएर उनलाई भन्नुपर्ने केही समाचार समेत भनिन्। सावधानी साथ मैले राजपुत्री सीतालाई प्रणाम गरी उनको प्रदक्षिणा गरेँ र यहाँ आउनका लागि मेरो मन उत्सुक भइहाल्यो। यसपछि मनमा विचार गरेर सीताले फेरि पनि मलाई भन्नुभयो, हे हनुमान, मेरो वृत्तान्त रामचन्द्रलाई यस प्रकारसँग सुनाइदिए कि यसलाई सुन्न साथ सुग्रीवको साथसाथै वीर राम र लक्ष्मण झटपट यहाँ आइहालुन् र तिमी पनि यही उद्योगमा लागिरहे। कदाचित यसको विपरीत हुन गयो भने त म केवल 2 महिना मात्र बाँच्नेछु अनि पछि रामले मलाई भेट्न पाउने छैनन्। अनाथिनी झैँ भएर म मरिहाल्नेछु। सीताको यो मायालाग्दो कुरा सुन्दा मलाई बहुतै रिस उठ्यो र अब बाँकी रहेका काम कसरी गर्ने हो भन्ने कुराको म विचार गर्न लागेँ। यस समयमा मेरो शरीर बढेर पर्वत समानको भयो र युद्ध गर्न पाइएला भन्ने आशा लिएर म अशोक वनलाई नाश गर्न लागेँ। यो वन नष्ट भएर त्यहाँका समस्त पशुपक्षी डराएर यताउति भाग्न लागेपछि डरलाग्दो अनुहार परेका राक्षसी बिउजेर वनको यस अवस्थालाई हेर्न लागे। मलाई वनमा उभिराखेको देख्दा यी राक्षसीहरू यताउतिबाट आएर एकै ठाउँमा जम्मा भई हतार हतार गरेर रावणलाई खबर दिन गए। हे महाबली राजन, एउटा दुष्ट बानरले तपाईँको पराक्रम थाहा नपाएकोले कसैले पस्नै नसक्ने तपाईँको वनलाई उजाड पारिदियो। तपाईँसित विरोध गर्न खोज्ने त्यस बानरको कुबुद्धि हो। तसर्थ हे राजन, झट्टै त्यसलाई मार्ने हुकुम दिनुहोस् ताकि जिउँदै त्यो यहाँबाट जान नसकोस्। यो कुरा सुन्न साथ रावणले आफ्नो आज्ञा अनुसार चल्ने कसैले जित्न नसक्ने किङ्कर नाम गरेको राक्षसलाई पठायो। 80,000 यी राक्षसहरू शूल र मुद्गर धारण गरेर अशोक वनमा आए र मैले पनि उत्नीखेरै एउटा गदाको प्रहारले यी सबैको संहार गरिदिएँ। यिनीहरूमध्ये अलिकता निर्दोष जो बाँचेका थिए तिनले झटपट रावण कहाँ गएर मद्वारा समस्त सेनाको विनाश भएको खबर उसलाई सुनाए। यसपछि मैले मनमा निश्चय गरी त्यहाँको 100वटा थाम भएको लङ्कामा सर्वश्रेष्ठ महल ठहरिएको एउटा मन्दिर फोरफार पारिदिएँ र रिसको झोकमा त्यस मन्दिरका पालेहरूलाई समेत मारिदिएँ। उता रावणले पनि प्रहस्तको छोरा छम्बुमालीलाई लड्न भनी पठायो। डरलाग्दो रूप भएका अनेक भयङ्कर राक्षसहरूलाई साथमा लिई ऊ म कहाँ आयो। मैले पनि डरलाग्दो परिधको प्रहारले युद्ध विद्यामा सिपालु भएको बलियो त्यस राक्षसलाई र त्यसको फौजलाई समेत मारिदिएँ। यो समाचार पाउन साथ रावणले बलिया बलिया मन्त्रीहरूका छोराहरूलाई पैदल फौजको साथमा लगाई मलाई मार्न भनी पठायो। मैले पनि यी सबैलाई परिधको प्रहारले यमपुरीतिर पठाइदिएँ। ठुलो पराक्रम देखाउन सक्ने मन्त्रीका यी छोराहरू सङ्ग्राममा मारिएको खबर लागेपछि रावणले 5 जना सुरा सेनापतिहरूलाई म कहाँ पठायो। यी सबैलाई पनि फौजको साथसाथै मैले मारिदिएँ। यसपछि रावणले आफ्नो महाबली छोरो अक्षय कुमारलाई अनेक राक्षसहरू साथमा लगाएर लड्न भनी पठायो। रणविद्यामा सिपालु भएको मन्दोदरीको छोरो यस कुमारलाई आकाशमा उड्न लागेको बेलामा दुवै खुट्टा समातेर सैकडौँ बाजी फनफनी घुमाएर यसरी पछारिदिए कि ऊ मरि नै हाल्यो। अक्षय कुमार मरेको खबर पाएपछि झोकिएको रावणले आफ्नो दोस्रो छोरो इन्द्रजितलाई पठायो। यो इन्द्रजितलाई लडाइँमा जित्न गाह्रो थियो र बलियो पनि यो खुबै थियो, तर यसको साथमा आएको जम्मै फौजको र यसको समेत पराक्रम रणभूमिमा नष्ट गरिदिए। यति काम गर्न सकेकोले म मनमा बहुतै खुसी भएँ, किनकि रावणले यसलाई अति बलियो ठहर्याएर ठुला ठुला वीरहरूलाई साथमा लगाई पठाएको थियो। यसले मेरो पराक्रमको अगाडि टिक्न नसकिनै र आफ्नो फौज समेत परास्त भएको देखेपछि ब्रह्मास्त्रको प्रयोग गरेर झटपट मलाई बन्धनमा पारिदिइहाल्यो। यसपछि अरू राक्षसहरू मलाई डोरीले बाँध्न लागे। बाँधेर यिनीहरू सबैले मलाई रावणको नजिक लगे। मलाई देख्न साथ दुष्टात्मा रावण मसित कुरा गर्न लाग्यो। यसले मसित लङ्कामा प्रवेश गरेको तथा राक्षसहरूलाई मारेको कारण सोध्यो। मैले पनि केवल सीताका लागि यी सब काम गरेको हुँ भनेर जवाफ दिएँ। यिनै सीताको दर्शन गरौँ भनी म यहाँ तिम्रो दरबारमा आएको हुँ। वायुको छोरा म हनुमान नाम गरेको बानर हुँ। हे राजन, म रामको दूत र बानर राज सुग्रीवको मन्त्री हुँ। रामचन्द्रको दूत भएर म यहाँ तिमी कहाँ आइराखेको छु। हे राक्षस राज, बानर राज सुग्रीवले तिम्रो कल्याण हुने जुन कुरा मलाई सुनाइदिनु भनेका छन् सो म तिमीलाई भन्दछु, सुन। हे महाभागा रावण, सुग्रीवले तिम्रो क्षेम कुशल सोधेका छन् र धर्म, अर्थ तथा कामले युक्त भएका तिम्रो कल्याण गर्ने यी हितका कुरा भनी पठाएका छन्। अनेक रुखले सुशोभित भएको ऋष्यमुख पर्वतमा बस्दाखेरि युद्धमा अतिशय ठूलो पराक्रम देखाउन सक्ने रामचन्द्र मेरो मित्र बन्न गए। यिनले मलाई भनेका छन्, हे राजन, मेरी स्वास्नीलाई राक्षसले हरेर लगेको छ। यस काममा तपाईँले मेरो सहायता गर्ने प्रतिज्ञा गर्नु पर्यो। राम र लक्ष्मणले आगोलाई साक्षी राखेर यी सुग्रीवसँग दोस्ती बाँधे, जसको राज्य कि बालीले खोसेर लिएको थियो। रामचन्द्रले युद्धमा एउटै बाणले बालीलाई मारेर सुग्रीवलाई बानरहरूको अधिपति बनाइदिए। यसै कारणले रामचन्द्रको काममा पनि मैले सबै तरहबाट सहायता गर्नुपर्दछ भन्ने सम्झेर सुग्रीवले मलाई धम्मपूर्वक दूत बनाएर तिमी कहाँ पठाएका हुन्। वीर बानरहरूले तिम्रो फौजलाई ध्वस्त नपार्दैमा झटपट सीतालाई ल्याएर रामचन्द्रको हातमा सुम्पिदेऊ। बानरहरूको प्रभाव यतिको हुन्छ भन्ने कसैलाई थाहा छैन। यी बानरहरूलाई निम्तो गरेर देवताहरू आफ्नो शत्रुलाई मार्नका लागि स्वर्गमा लिएर जान्छन्। बानर राज सुग्रीवले मलाई तिमीलाई यही कुरा सुनाइदिनु भनेर भनेका थिए। मैले पनि सो कुरा सब सुनाइदिइहालेँ। यति सुन्नासाथ झुक्किएको रावणले आँखाको तेजले भस्मै पार्ने हो कि जस्तो गरेर मतिर हेर्न लाग्यो। दुरात्मा रावणलाई मेरो यतिको प्रभाव छ भन्ने कुरा थाहा थिएन। तसर्थ त्यस राक्षसले मेरो वध गर्ने हुकुम दियो। यसपछि यसका भाइ बुद्धिमान विभीषणले मेरा लागि प्रार्थना गरेर उसलाई भने, हे राक्षस श्रेष्ठ, यो कुरा ठिक होइन। तपाईँ आफ्नो यस निश्चयलाई छाडिदिनुहोस्। तपाईँको यो निश्चय राजनीतिको विरुद्ध देखिन्छ। हे राजन, राजनीतिमा दूत मार्न हुन्छ भनेर कतै पनि लेखिएको छैन। दूतलाई आफ्नो मालिकले भनी पठाएको खबर सुनाउने पुरा अधिकार छ। हे अतुल पराक्रमी राजन, ठुलोमा पनि ठुलो अपराध गरेको खण्डमा समेत दूतलाई मार्नु भनेर लेखिएको छैन। केवल अङ्गभङ्ग गराएर यिनलाई विरूप तुल्याइदिनु भन्ने सम्म लेखिएको छ। विभीषणले यति भनेपछि रावणले ती राक्षसहरूलाई अहिले नै यसको पुच्छर डढाइदिनु भन्ने आज्ञा दियो। रावणको यस्तो आज्ञा पाउनासाथ राक्षसहरूले मेरो पुच्छरमा सन, रुखको बोक्रा, रेशमी र सुती लुगा बेसरी बेरिदिए। कवच, शस्त्र आदि धारण गरेका प्रचण्ड पराक्रम देखाउन सक्ने राक्षसहरूले मलाई बेसरी बाँधेर काठ समानको सारो मुखी चखाउँदै मेरो पुच्छरमा आगो सल्काइदिए। दिउँसोको समयमा लङ्का हेर्ने मेरो इच्छा भएकोले राक्षसहरूले मलाई बाँधेका तथा किसिम किसिमका पासोमा जकड्याएको भए तापनि मलाई कुनै प्रकारको कष्ट भएन। यस प्रकारसँग यी सुरा राक्षसहरूले मलाई बाँधे र मेरो पुच्छरमा आगो सल्काएर सडकमा चिच्याई चिच्याई दुनियाँलाई खबर भन्दै सहरको ढोकासम्म ल्याए। यसपछि बडे मानको आफ्नो शरीरलाई सानो तुल्याएर बन्धनबाट बाहिर निस्केँ र फेरि निश्चिन्त भएर जस्ताको तस्तै भएँ। अनि फलामको एउटा ठुलो गदा लिएर ती राक्षसहरूलाई मार्न लागेँ र यिनलाई मारिसकेपछि फेरि सहरको ढोकामा फुर्ती साथ चढेर बसिरहेँ। जसरी प्रलयकालको आगोले प्रजालाई भस्म पार्दछ, त्यसै गरी म पनि पुच्छरको आगोले मनमा अलिकता पनि नहडबडाएर अटाली र फटाकको साथसाथै समस्त लङ्कापुरीलाई भस्म पार्न लागेँ। जम्मै सहर भस्म भएपछि सीता पनि भस्म भइहोलिन् भन्ने मलाई चिन्ता पर्यो, किनकि लङ्काभरिमा कुनै यस्तो ठाउँ थिएन जो कि भस्म नभएको होस्। लङ्कालाई डढाउन खोज्दा मैले सीतालाई पनि डढाइदिएँ र रामचन्द्रको ठुलो काम निष्फल तुल्याइदिएँ भन्ने मलाई चिन्ता पर्यो। यस प्रकारको विचार उत्पन्न हुँदाखेरि मेरो मनमा ठुलो शोक पर्यो। यही मौकामा मैले चारणहरूले भनेको मिठो बोली सुने। यिनीहरू छक्क परेर भनिरहेका थिए कि सीता डढेकी छैनन्। यिनीहरूको यो अद्भुत वाणी सुनेपछि र त्यहाँ अनेक शुभ शकुन देखेपछि सीताजी भस्म भएकी रहनेछन् भन्ने विचार मेरो मनमा आयो। पुच्छरमा आगो सल्काउँदाखेरि पनि आगोले मलाई पोलेन। मेरो दिल प्रसन्नै छ। हावा मिठो बासना साथ लिएर बहिरहेको छ। यी शुभ शकुन देखिएको अनेक मङ्गलमय कारण परिआएको र गुण सम्पन्न ऋषिहरूको कुरोले गर्दा मनमा प्रसन्न भएँ। फेरि मैले सीतासँग भेट गरेँ र उनीसित बिदा भएँ। यसपछि अरिष्ट पर्वतमा चढेर तपाईँहरूसँग भेट गरौँ भन्ने इच्छाले म फेरि समुद्र नाग्न लागेँ। वायु, चन्द्रमा, सूर्य, सिद्ध र गन्धर्वले हिँड्ने बाटो अर्थात् आकाशमार्गको आश्रय लिई मैले त्यहाँबाट तपाईँहरूको दर्शन गरेँ। रामचन्द्रको कृपा तथा तपाईँ सबैको तेज प्रभावले मैले सुग्रीवको सबै काम यस प्रकारसँग पुरा गरेँ। मैले लङ्कामा जति काम गरेको छु सो सबै जस्ताको तस्तै गरेर तपाईँहरूलाई सुनाइहालेँ।
अबलाई जति काम गर्न बाँकी रहेको छ सो सब तपाईहरूले गर्नुपर्दछ।